एक शताब्दीको लगभग पुरै समय बेलायतको सत्तामा लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको हालीमुहाली रहेको छ। लेबर पार्टीका नेता कियोर स्टामर अहिले प्रधानमन्त्री छन्। विपक्षी कन्जर्भेटिभले गत वर्ष केमी बाडनकलाई नेता चुनेको छ, तर नाइजल फराजको नेतृत्वमा रहेको रिफर्म युकेले जनताको समर्थन बढाउँदै लगेको छ। अरू साना पार्टीले पनि प्रभाव विस्तार गरिरहेका छन्। यसले सत्तामा दुवै दलको आधिपत्य हल्लिएको छ। डाउनिङ स्ट्रिटको 100 वर्षे कार्यकालबाट दुई मुख्य पार्टीले सम्भावित निष्कासनको सूचना पाएको टिप्पणीहरू सार्वजनिक हुन थालेका छन्। गत वर्ष सत्ताबाट बाहिरिएको कन्जर्भेटिभ पार्टीले स्थानीय चुनावमा अर्को धक्का बेहोरेको छ। अर्थतन्त्र सुस्त भएकाले सरकारी खर्च कटौती र कर वृद्धि गरेकोमा लेबर पार्टीसँग पनि मतदाता आक्रोशित छन्। मतदाताले दुवै मुख्य पार्टीलाई अस्वीकार गरेको भन्दै विश्लेषकहरूले यस्तै नतिजा आम चुनावमा आउने हो भने संसदमा कन्जर्भेटिभ पार्टीको अस्तित्व नै समाप्त हुन सक्ने औल्याएका छन्। यो नतिजाले मतदातामा परम्परागत वर्गीय वफादारी टुट्दै राष्ट्रवादी राजनीतिप्रतिको आकर्षण बढेको र मध्यपन्थी लिबरल डेमोक्र्याट, ग्रीन र स्वतन्त्र उम्मेद्वारप्रतिको समर्थन बढेको संकेत गरेको छ। यी दुई दलप्रति जनताको मोहभङ्ग हुँदा स्थानीय तहमा फराजको रिफर्म पार्टीले 1600 मध्ये 677, लिबरल डेमोक्र्याटले 163 र ग्रीनले 44 काउन्सिल सिट जितेका छन्। यसअघिका चुनावमा दुई पार्टीलाई टक्कर दिने तेस्रो दल सोसल डेमोक्रेटिकको प्रयास असफल हुँदै आएको छ। अहिले दुई पार्टीको हालीमुहाली तोड्न पाँच पार्टीबीच मत तानातान भइरहँदा बेलायतको राजनीति अप्रत्याशित बनेको छ। ट्रेड युनियन आन्दोलनबाट जन्मेको लेबर पार्टीलाई कुनै समय कामदार वर्गको मानिन्थ्यो, जसको पकड देशको उत्तर र मध्य भागमा थियो। कन्जर्भेटिभ पार्टीले हुने खाने र मध्यम वर्गको प्रतिनिधित्व गर्थ्यो। उसको पकड मुख्य गरी दक्षिणमा थियो। तर यी पार्टीले वर्ग सम्बन्ध र क्षेत्रीय पकड गुमाएका छन्। गत वर्षको आम चुनावमा 1922 यता पहिलो पटक लेबर र कन्जर्भेटिभ दुवैको जम्मा मत 60% भन्दा तल झर्यो। लेबर पार्टीले मात्र 34% मत पाएर भारी बहुमत ल्यायो। कन्जर्भेटिभ पार्टी त अझै ठूलो संकटमा छ। उसले फराजतर्फ सरेको मतभारलाई आफूतिर आकर्षित गर्नुपर्नेछ, साथै उदारवादीहरूलाई अन्यन्त्र जानबाट रोक्नुपर्नेछ। राजनीति शास्त्रीहरू एउटा परिवर्तन आइरहेको र यसले रिफर्म पार्टीको भविष्य बदल्न सक्ने बताउँछन्। बेलायतमा 650 संसदीय सिटमा पहिलो हुने दलले जित्ने व्यवस्था छ। यसमा साना पार्टीहरूलाई घाटा हुँदै आएको छ। दुई पार्टीको वर्चस्वलाई चुनौती दिने दल एउटा मात्र हुन्जेल कुनै पनि सिट जित्न 30% भन्दा बढी मत ल्याउनु पर्ने बाध्यता थियो। तर अब 25% हाराहारी मत ल्याउने दलले पनि सिट जित्न सक्ने स्थिति बन्दै गएको विश्लेषकहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।